राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। आजको संवादमा महाशिवरात्रिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। साँच्चीकै महाशिवरात्रि नेपालीहरूको महान पर्व भएको र नेपाललाई चिनाउने पशुपतिनाथ भएकाले पशुपतिनाथको महिमालाई शिखरमा पुर्याउने दिनको रूपमा महाशिवरात्रि पर्वलाई लिइन्छ। महाशिवरात्रि पर्वमा देशको मात्र होइन, विदेशबाट भक्तजनहरू पशुपतिमा आउने चलन रहिआएको छ। महाशिवरात्रि तयारीको अवस्थाबारे जानकारी दिन पशुपति क्षेत्र विकास कोष अन्तर्गत गठित प्रचार प्रसार तथा साजसजावट व्यवस्था उपसमितिका सचिव पशुपति ठाकुर आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। सर्वप्रथम त सुरुवात गरौँ पशुपति क्षेत्रको कोषबाट, होइन? कोष कसरी चलाइरहनु भएको छ हजुरहरूले पशुपति क्षेत्र कोष?
कोष त अब त्यहाँ त हाम्रो चाहिँ के छ भनेदेखि हाम्रो एउटा सञ्चालक परिषद हो।
हजुर
अब 2044 सालमा नै गठन भएको यो कोष हो र सञ्चालक परिषदद्वारा माननीय मन्त्रीज्यूले पहिला चाहिँ हाम्रो राजाकालमा हाम्रो श्री 5 महाराज धीराज चाहिँ संरक्षक भइबक्स्नुहुन्थ्यो, बडा महारानी सरकार अध्यक्ष भइबक्स्नुहुन्थ्यो अनि उपाध्यक्षको रूपमा सम्बन्धित मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री त्यो बेला हुने चलन थियो।
हजुर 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 हजुर
अहिले पनि अब संरक्षकको रूपमा चाहिँ प्रधानमन्त्री र उपाध्यक्षको रूपमा के अरे अध्यक्षको रूपमा हाम्रो माननीय संस्कृति पर्यटन मन्त्रीज्यू हुनुहुन्छ र त्यही अनुसार उहाँको हाम्रो सञ्चालक परिषदले नियम बनाइदिएर त्यही नियम अनुसार त्यो अनुसार हामीले कोष सञ्चालन हुन्छ हाम्रो।
हजुर। त्यो कोषको बारेमा भन्नुपर्दाखेरि ओभरअलमा बुझ्दाखेरि होइन, के रहेछ साँच्चीकै पशुपति क्षेत्रको काममा के सघाउ पुर्याउँदो रहेछ त्यो कोषले खास?
खास अब यो विगतमा के थियो भनेदेखि हजुरको अब कुनै पनि एउटा त्यो मन्दिरको सम्बन्धित कुनै पनि संस्था चाहिँ थिएन, नेपाल सरकारको प्रतिनिधित्व गर्ने ठाउँ थिएन त्यहाँ।
हजुर हजुर
अब त्यो बेला चाहिँ अब त्यही ठानेर हाम्रो तत्कालीन महाराज धीराज सरकारले चाहिँ पशुपति क्षेत्रमा एउटा कुनै एउटा यस्तो निकाय हुनुपर्छ जसले चाहिँ यस क्षेत्रका मन्दिर, पाटी, पौवा, सत्ताल र अन्य सम्पदाहरूलाई चाहिँ संरक्षण गर्न सक्ने चाहिँ त्यो बनाउनलाई र नेपाल सरकारसँग एउटा समन्वय गर्न सक्ने संस्थाको रूपमा चाहिँ उहाँले चाहिँ स्थापित गर्नुभएको हो र त्यही अनुसार अहिलेसम्म चलिरहेको हो।
हजुर
अब बेला बेलामा अब सत्ता परिवर्तन, व्यवस्था परिवर्तन यस्ता चिजहरू हाम्रो नेपालमा भइरहँदाखेरिमा यसमा धेरै असर परेको छ।
हजुर। जस्तै एउटा कर्मचारीको नाताले त्यहाँ हेर्ने हो भने जस्तै राजा पालामा र अहिलेको पालामा के भिन्नता देख्नु भएको छ हजुरले? केही भिन्नता छ?
भिन्नता त किन नहुन्छ, अब व्यवस्थै परिवर्तन भएपछि त जुनसुकै चिजको अब त्यहाँ देखिएको चिजमा अब त्यहाँ चाहिँ पहिला अब राजाको शासन हुँदाखेरिमा त्यहाँ अनुशासनमा चाहिँ धेरै फरक पर्ने रहेछ।
के के देख्नुभयो त्यहाँ? हजुर हजुर
अब अहिले पोलिटिकल पार्टी धेरै भयो, विभिन्न किसिमको अब चाहिँ त्यहाँ त्यो किसिमको असर पर्ने गर्ने गर्छ क्या,
हजुर हजुर। त्यो त्यहाँ क्षेत्रमा होइन, त्यो जस्तै कि क्षेत्रमा एकचोटि विवाद पनि भएको थियो होइन, विभिन्न खालको होइन, त्यहाँ थोरै भनिदिनु न त्यसको बारेमा के भएको थियो खास त्यहाँ?
पर्छ त्यहाँ, त्यो अवश्य नै पर्ने भयो त्यहाँ। कुन विवादको बारेमा
जस्तै कि अस्तिको सुदन किराँती भएको बेला होइन, के के मनोनित गरियो भनेर त्यसको बारेमा थाहा छ कि छैन हजुरलाई?
अब त्यो यस्तो छ, त्यो परिषदको कुरा हो।
हजुर हजुर हजुर
अब त्यो परिषदमा अब उहाँहरूको परिषदको नियमावली अनुसार चल्ने, अब उहाँहरूको पनि अब कि त्यो कति दिनसम्म चाहिँ उपस्थित हुने नहुने, अब त्यो परिषदले एउटा एक ढिक्का भएर कुनै संस्थाको प्रति चाहिँ त्यो हुनुपर्ने हो।
हजुर हजुर।
तर अब त्यस्तो किसिममा के भएको अब त्यो खास उहाँहरूको त्यो आन्तरिक कुरो हो, हामी त कर्मचारी हो, त्यो राजनीतिक कुरो हो र त्यहाँको आन्तरिक कुरो हो, हामी त कर्मचारी हो, परिषदको बारेमा हामी बोल्न मिल्दैन।
राजनीतिक कुरो भन्नु न सिधै। हजुर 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 हजुर
अब किनभने हाम्रो सर्वोच्च निकाय भनेको परिषद हो र परिषदबाटै नै चाहिँ पास भएर आएको चिजलाई हामीले चाहिँ हाम्रो सर्वोच्च निकाय नै परिषद हो।
हजुर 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 हजुर।
किनभने माननीय मन्त्रीज्यू अध्यक्ष हुनुभयो र त्यसमा मनोनित सदस्य र सदस्य सचिव र कोषाध्यक्षज्यू हुनुभयो।
कतिको गाह्रो कतिको सजिलो छ कर्मचारी भएर त्यहाँ काम गर्नलाई? जस्तै विभिन्न खालको पोलिटिकल होइन इस्युहरू पनि त्यहाँ आउने गरिन्छ बेला बेलामा।
अब गाह्रो त गाह्रो नै भइहाल्यो परिवर्तित अवस्थामा। अब अहिले के भयो भनेदेखि पहिला जस्तो अब हाम्रो त अब अहिले दिन प्रतिदिन नियम कानुन सबै चेन्ज हुँदै गइरहेछ नि त।
हजुर हजुर हजुर
अब पहिला जसरी हाम्रो चाहिँ यो सार्वजनिक खरिद नियम थिएन, अब सार्वजनिक खरिद नियममा भएपछि सबैजना बाँधिनु पर्यो।
हजुर
अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एक्कासी कुनै काम आइपऱ्यो, अब कुनै काम आइपर्दाखेरिमा अब सार्वजनिक खरिदमा पनि के छ भनेदेखि त्यसलाई अर्कै रूपले व्याख्या गरेको छ। त हामीले कहिलेकाहीँ काम गर्छौँ।
हजुर
अब जसरी शिवरात्रि आयो, अब शिवरात्रि आएपछि भनौँ न हामीले कुनै चिज टेन्डर गऱ्यौँ, टेन्डर गर्दाखेरि के भयो भनेदेखि सार्वजनिक निकायको नियमअनुसार हाम्रो आइपुगेन।
हजुर हजुर हजुर
अब उहाँले त भने तिनवटा चिजलाई सारभूत मान्नुहुन्छ, हामी कहाँ आइपुग्यो दुईवटा।
हजुर।
अब के छ भने अर्कोचोटि पनि सूचना गर्नु पर्दाखेरिमा हामी चाहिँ 15 दिनभन्दा घटीमा जान मिल्दैन। अब हाम्रो मुखमा शिवरात्रि छ, अब हामी गर्ने के त?
अब यो शिवरात्रिको कुरा गरिरहँदाखेरि जस्तै कि हजुरले करिब लगभग 3 दशकभन्दा बढी कर्मचारी रहिसक्नु भएको छ त्यहाँ होइन? अहिलेसम्मकै एकदमै राम्रो शिवरात्रि भनौँ न, राम्रो तालले होइन, राम्रो व्यवस्था भएको कुनै स्मरण छ हजुरलाई त्यस्तो खाले?
नराम्रो त कुनै पनि भएको होइन, होइन?
कुनै होइन, अझै राम्रो।
अब नराम्रो कुनै पनि भएको नै अहिलेसम्म, सबै राम्रो।
हजुर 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 हजुर
अब यस्तो छ, अब यसमा हाम्रो धेरै परिवर्तनहरू भयो। परिवर्तन हुँदा मतलब कस्तो खालको भन्यो भने हजुरलाई भनेदेखि पहिला चाहिँ केही फिक्स मान्छेहरू शिवरात्रिमा चाहिँ आउँथे।
हजुर हजुर
काठमाडौँको पनि जनसङ्ख्या त्यस्तो खासै, म काठमाडौँ प्रवेश गर्दाखेरि यी ठाउँहरूमा केही थिएन।
हजुर
हजुरहरूको इन्टरभ्यू जुन ठाउँमा म दिइरहेको छु त्यो ठाउँमा त पुरै खेतैबारी थियो, खेतैबारी थियो।
हजुर हजुर। ए खेतै थियो त्यतिखेर। हजुर
भनेपछि यहाँको जनसङ्ख्या नै धान्न सक्ने अवस्था अहिले चाहिँ पशुपतिनाथमा जुन छ नि, सबैजना दर्शन गर्न पुग्यो भनेदेखि एकैचोटि त्यो मात्रै धान्न चाहिँ हमे हमे पर्छ व्यवस्था।
हजुर हजुर
पहिला चाहिँ के थियो भने दर्शनार्थीको सङ्ख्या चाप कम थियो काठमाडौँमा पनि र बाहिरबाट पनि आउने चाप चाहिँ कम हुन्थ्यो। अहिले त विभिन्न अब सेवाहरू भयो, अब हवाई सेवा पनि पहिला कम थियो, अहिले चाहिँ धेरै के भयो।
हजुर
अब यो बसको सुविधा पनि पहिला धेरै थिएन, अहिले चाहिँ धेरै भयो।
हजुर
हरेक गाउँ गाउँबाट अब बस मात्रै होइन, यो हाइएस्ट टाटा सुमो विभिन्न राजमार्गहरू पनि धेरै भयो। पहिला एउटै मात्रै राजमार्ग थियो, त्यो बेला दर्शनार्थीको चाप एउटै बाटो थियो, कम हुन्थ्यो।
हजुर हजुर हजुर
तर अहिले त अब हामी उपत्यकाकै हामीले चाप धान्न चाहिँ हमे हमे पर्छ।
हजुर हजुर
अब यसमा हामी बनाउँदाखेरि चाहिँ के छ भनेदेखि पहिला मनाउँदाखेरि सजिलो त्यही भएको हो, केही फिक्स सङ्ख्यामा हाम्रो साधु सन्त पनि, अनि विदेशी भनेपछि हाम्रो खास छिमेकी मित्र राष्ट्र भारतकै हिन्दूहरू त आउने हुने, कहिलेकाहीँ मलेसियाबाट टिमै आउने गर्नुहुन्थ्यो उहाँहरू।
हजुर। जस्तै विदेशीको कुरा गर्नुभयो अहिले होइन, विदेशको भक्तजनहरूको कतिको सङ्ख्यामा केही डाटा छ तपाईँसँग?
हजुर, पहिला सङ्ख्या त
पहिलाको डाटा, अहिलेको त यो साल त अनुमान नै गर्न सकिन्छ होइन, अब पछिल्लो जस्तै अगाडिको डाटाहरू केही छ सबैभन्दा बढी आउने?
सकिन्छ। अब त्यस्तै अब यो हाम्रो भारतीय पर्यटकहरूमध्येमा अब त्यस्तै 50-60 हजारको हाराहारीमा र मलेसियाबाट त्यस्तै 500देखि 1000सम्मको हाराहारीमा यसरी चाहिँ उहाँहरू आउनुहुन्थ्यो।
हजुर हजुर
मलेसियनलाई हामीले छुट्टै एस्कर्ट गर्थ्यौँ, किनभनेदेखि उनीहरू त विशेष गरेर पहिल्यै खबर गर्थ्यो पशुपति क्षेत्र विकास कोषमा हामी दर्शन गर्न आउँदैछौँ भनेर।
हजुर हजुर हजुर
अनि अब त्यत्रो टाढाबाट आउँदाखेरिमा अब नजिकको त छिमेकी राष्ट्र भारतबाट त जहिले पनि आउने भयो उहाँहरू त्यो शिवरात्रि नै टार्गेट गरेर आउनुभएको क्या।
हजुर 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 हजुर
अनि त्यो भएर हामीले पहिला गर्थ्यौँ। अहिले 1-2 साल भयो मलेसियन टिम अहिले चाहिँ त्यति खासै आइरहेको छैन।
हजुर।
अब भारतीय यसपालि कुम्भ मेला भएको हुँदाखेरिमा
के प्रभाव पर्छ खास साँच्चीकै यो कुम्भले गर्दा केही प्रभाव पर्छ यो चाहिँ?
पर्छ, अवश्य पर्छ। अब के छ भनेदेखि हाम्रो मेन असर पर्ने नै हाम्रो आन्तरिक पर्यटनले हो यसपालि।
हजुर
किनभने जति अहिले चाहिँ मिडियाहरूबाट चाहिँ 30-35 लाखको हाराहारीमा हाम्रो नेपालीले पनि दर्शन त्यहाँ कुम्भ स्नान गरेका छन्।
हजुर हजुर
अब उहाँहरूले त्यहाँबाट गङ्गाजल बोकेर आउनु भएको छ र एउटा के छ भनेदेखि तपाईँको त्यहाँबाट गङ्गाजल ल्याउँदाखेरिमा पशुपतिनाथलाई अर्पण गर्नुपर्छ भन्ने भावना छ।
हजुर हजुर।
त्यो अनुसार हाम्रै देशको बढी यसपालि बढ्ला कि भन्ने मेरो हाम्रो चाहिँ अनुमान पशुपति क्षेत्रमा हाम्रो नेपाली नै यसपालि बढी चाहिँ बढ्ने चाहिँ अनुमान छ क्या।
अनुमान छ, पशुपति क्षेत्र कोषको अनुमान छ। हजुर हजुर। त्यसको लागि के व्यवस्था गर्ने भएको छ? जस्तै कि अस्ति नै हाम्रो पर्यटन मन्त्रीज्यूले होइन विभिन्न खालको तयारी के छ भनेर बुझ्न आउनु भएको थियो, साँच्चीकै के के तयारी भएको छ अहिलेसम्म?
हजुर, अब हाम्रो माननीय संस्कृति पर्यटन मन्त्रीज्यूकै अध्यक्षतामा हाम्रो महाशिवरात्रि 2081 मूल समारोह समिति गठन गरेका छन्।
हजुर हजुर हजुर
अनि त्यही मूल समारोह समिति अन्तर्गत रही विभिन्न 9वटा के अरे 10वटा उपसमितिहरू काम गर्नलाई चाहिँ हाम्रो चाहिँ गठन भएको छ र सबै उपसमितिहरूले आफ्नो सुचारू रूपमा काम गरिराख्नु भएको छ।
हजुर।
हामी हाम्रो 10वटा समिति छ,
कतिवटा समिति छ त्यहाँ? 10वटा समिति त्यहाँ छ, उपसमिति के केमा काम गर्छ त्यो समितिहरूले?
उपसमिति 10वटा उपसमिति हो।
एउटा त भयो साज सजावट हो समिति।
साज सजावट भयो, एउटा प्रमुख तपाईँको चाहिँ सुरक्षा व्यवस्था समिति भयो।
हजुर हजुर। ए हजुर हजुर
अब सुरक्षामा हाम्रो सबै निकायका अब नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राजस्व अनुसन्धान, यी सबैजना इन्भल्भ हुनुहुन्छ त्यसमा।
हजुर हजुर
उहाँहरूले दर्शन व्यवस्थादेखि लिएर विभिन्न ठाउँमा कमान्ड पोस्ट राख्ने, जसरी अब दर्शनार्थीहरू राति बास बस्नुहुन्छ, अहिले पनि बास बस्ने यात्रीहरू आउनुहुन्छ।
हजुर हजुर। ए ए त्यहाँ।
हजुरहरूलाई म आग्रह के गर्छु भनेदेखि शिवरात्रिको एक दिन अगाडि चाहिँ जुन 13 गतेको राति लगभग 10 बजेतिर हजुरहरूले तिलगङ्गा क्षेत्रमा चाहिँ भ्रमण गर्नुभयो भने त्यो क्षेत्रमा अहिले पनि सुत्ने मान्छेहरू राति चाहिँ सुत्ने, त्यही क्याम्पमा सुत्ने र दर्शन गर्ने मान्छेहरू अहिले पनि आउँछन्।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
पहिला चाहिँ धेरै क्याम्प हुन्थ्यो, अब के भयो भने विकास क्रमको क्रममा चाहिँ र सधैँ परिवर्तनको हिसाबमा अब जसरी सिफलमा राख्ने पनि अवस्था छैन, त्यहाँ पनि अब अतिक्रमित धेरै भइसकेको छ।
समयको परिवर्तन। हजुर
अब त्यो चौर पनि धेरै साँघुरो भइसकेको र बस्ती पनि धेरै विकास भइसक्यो।
हजुर हजुर हजुर
पहिला पनि त्यो ठुलो बस्ती थिएन, त्यहाँ सिफल चौरको वरिपरि त्यति ठुलो बस्ती थिएन।
हजुर हजुर हजुर
त्यहाँ पनि मजाले चाहिँ त्यो हाम्रो त्यो शिविर राख्न चाहिँ मिल्ने। अर्को चाहिँ हाम्रो पशुपति क्षेत्रभित्रै विभिन्न एक दुईवटा मठहरू जुन थिए, चार शिवालय क्षेत्र, त्यो क्षेत्रमा पनि राख्न मिल्ने त्यस्तो किसिमको थियो। अहिले हामीलाई अलिकता अब यो ठाउँको पनि कमी भयो र सबै सेवा सुविधा दिन पनि हम्मे हम्मे पर्ने भयो हिसाबले हामीले चाहिँ अलिकता अहिले अब तिलगङ्गा हाम्रो अहिलेसम्म जारी छ।
हजुर
तिलगङ्गामा अहिले पनि सुत्ने मान्छे र उहाँहरूले खाना चाहिँ खानुहुन्न, खाना उहाँहरू जति बेला राति आए पनि उहाँहरूले आफै बनाउनुहुन्छ, तर त्यहाँ नुहाउने र बाथरुम र सुत्ने व्यवस्था चाहिँ हामीले गरिदिनुपर्छ र विभिन्न सङ्घ संस्थाहरूले गर्नुहुन्छ।
हजुर हजुर हजुर
पहिला पशुपति क्षेत्र विकास कोष आफैले गर्थ्यो, पाल राख्नेदेखि लिएर सबै काम हामीले आफै गर्थ्यौँ।
हजुर।
अब अहिले अब सङ्घ संस्थाको सङ्ख्या धेरै बढ्यो।
जस्तै कतिसम्म सङ्घ संस्थाहरू जस्तै पशुपतिमा महाशिवरात्रिमा त्यहाँ आउने गरिन्छ?
अब त्यो विभिन्न किसिमको सेवा छ। मैले सरलाई हजुरलाई कहीँ यो के भन्यो भनेदेखि यसमा अब आवास, भोजन तथा भौतिक पूर्वाधार समितिको काम हो यो, यसमा क्याम्प राख्ने।
हजुर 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 हजुर। हो हो हो।
अब यसमा के हुन्छ भनेदेखि हजुरको खाना, अब कोही सुत्न चाहने, अब कोही चिया वितरण गर्ने, कोही खानेपानी वितरण गर्ने, यस्ता चिजहरू कामहरू भइरहन्छ। फेरि अर्को चाहिँ स्वास्थ्य सेवा हुन्छ, छुट्टै समिति छ, त्यो अन्तर्गत निःशुल्क औषधिहरू चाहिँ उहाँहरूले विभिन्न सङ्घ संस्थाहरूले ल्याउनुहुन्छ।
त्यो पनि समिति छुट्टै हो। हजुर हजुर
त्यहाँ आइपरेको बेलामा अब यस कोही लाइनमा चाहिँ त्यस्तो बिरामी भन्नुभयो भने, दर्शनार्थी कोही बिरामी हुनुभयो भने स्ट्रेचरमा राखेर हाल तत्काल चाहिँ प्राथमिक उपचार गर्ने र त्यसपछि चाहिँ त्यो हस्पिटलहरूलाई रेफर गर्ने काम गरिन्छ।
हजुर हजुर
धेरै संस्थाहरू उहाँहरू इन्भल्भ हुनुहुन्छ त्यो ठाउँमा। हामी विभिन्न ठाउँमा जहाँ जहाँबाट दर्शन रुट छ हाम्रो, त्यो रुटहरूमा हामीले स्वास्थ्य सेवाको चाहिँ सबै चाहिँ त्यो राखेका हुन्छौँ।
हजुर
अर्को भयो स्वयंसेवा परिचालन व्यवस्था उपसमिति,
हजुर हजुर। स्वयंसेवा त्यो त एकदमै होइन।
सबभन्दा अब प्रमुखहरूमा अब आउँदैछन्, यिनीहरू पनि छन् होइन।
हजुर हजुर हजुर।
अब त्यो दर्शनमा गराउनेदेखि लिएर
जस्तै यो कुरा भनिरहँदाखेरि स्वयंसेवाको व्यवस्था होइन, कतिवटा लाइन छुट्याएको छ यो सालको खास गरी?
यो साल हामीले हरेक वर्ष चारवटै लाइन हो।
हजुर हजुर
अब यसपालि एउटा चाहिँ बाटोमा हाम्रो महानगरपालिका वडा नम्बर 8 ले चाहिँ बाटो बनाइराख्नु भएको छ।
हजुर
त्यो हुन त सँगैको बाटो हो, वर र परको, एउटा यताबाट एउटा दाहिनेबाट जाने, त्यो जान चाहिँ भुवनेश्वरी नै जान्छन्।
हजुर हजुर
त्यो भएर हामीले चाहिँ यसपालि दायाँको बाटो चाहिँ प्रयोग गरेर जयबागेश्वरीबाटै जाने हो दुइटै बाटो खास। तर यसपालि एउटा चाहिँ बाटो चाहिँ हाम्रो चाहिँ परिवर्तन भएको छ, बालकुमारी हुँदै हामी भुवनेश्वरी मार्ग ढोका चाहिँ त्यही हो, त्यही ढोकाबाट दर्शन गर्छन् सबैजना, त्यही लाइन त्यही जाने हो, तर खालि अलिकता मार्ग चाहिँ त्यो परिवर्तन भएको हो।
हजुर हजुर
एक नम्बरमा हाम्रो गुहेश्वरीदेखि उमाकुण्ड हुँदै दक्षिणामूर्ति हुँदै रुद्रगाडेश्वर हुँदै उत्तर ढोकाबाट पशुपतिनाथको दर्शन गरिन्छ र पश्चिम ढोकाबाट उहाँहरूको निकास हुन्छ।
हजुर हजुर। अर्को?
अर्को दुई नम्बरमा तपाईँको यो जयबागेश्वरीदेखि लिएर बालकुमारी हुँदै भुवनेश्वरी मार्ग जुन पहिलादेखि चाहिँ त्यो सानो ढोकाबाट प्रवेश गर्नुहुन्थ्यो त्यो ऱ्याम्प हुँदै हाम्रो पश्चिम ढोकामा दर्शन गरेर पश्चिमबाटै फर्किने हुने भयो उहाँहरूले।
हजुर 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 हजुर
तेस्रो भयो हजुरको हाम्रो चाहिँ त्यो तिलगङ्गा जुन गेट छ त्यो गेटदेखि लिएर पञ्चदेवल हुँदै दक्षिण ढोका हुँदै पशुपतिनाथ दर्शन गरेर सोही बाटो उहाँहरूले फर्किनुहुन्छ।
हजुर हजुर
अर्को चौथो भयो हाम्रो चाहिँ त्यो मेन चाहिँ भक्तपुर एरियादेखि लिएर चाहिँ ठुलो चाहिँ मासमा आउँदा चाहिँ धेरै हिँड्नु पर्यो भन्ने हिसाबले हामीले चाहिँ त्यो ठ्याक्कै चाहिँ एयरपोर्टबाट चाहिँ बागमती पारी चाहिँ हजुरहरूले हेर्नुभयो होला, राम मन्दिर भएर आर्यघाटको पारी गएर त्यसरी पूर्व ढोकाबाट हामी दर्शन गराएर पूर्व ढोकाबाटै बाहिर निकाल्ने व्यवस्था गरेका छौँ।
हजुर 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 हजुर। व्यवस्था गर्नुहुन्छ। हजुर। स्वयंसेवकहरू कति कति सङ्ख्यामा तनाव अहिले?
ल पछिल्लो वर्ष हामीले लगभग 5000 जना जति चाहिँ हाम्रो परिचालन भएको थियो।
हजुर हजुर हजुर
अब अहिले एक्चुअल पनि आउला, तर लगभग हामीलाई 5000 जति चाहिँ स्वयंसेवक परिचालन हुन्छ जस्तो लागिरहेछ।
हजुर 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 हजुर। अर्को समिति, अब यो त तिनवटा समिति भयो होइन?
तिन चारवटा भयो, चार भयो होइन।
हजुर हजुर।
अर्को समिति तपाईँको चाहिँ के भन्छ साधु सन्त तथा धार्मिक उपसमिति छन्, छुट्टै हेर्ने।
अँ, छुट्टै हेर्ने, के के हेर्नुहुन्छ उहाँहरूले?
अब उहाँहरूको यही अब साधु सन्तहरू जुन आउनु भएको छ नि अहिले अब आइसक्नु भएको छ।
हजुर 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 हजुर
अब हुन त हाम्रो औपचारिक कार्यक्रम भोलि भोलि एकादशीको दिनदेखि प्रभात फेरी भएर भोलिदेखि हाम्रो नागा बाबाहरू पशुपति प्रवेश गर्नुहुन्छ बिहान।
हजुर हजुर हजुर।
उहाँहरूलाई बाजा बजाएर सबै सम्मान साथ हामी चाहिँ भित्र प्रवेश गराउँछौँ। भोलिदेखि औपचारिक रूप, औपचारिक सोमबार होइन, एकादशीको तिथि मेन चाहिँ अब भोलिदेखि उहाँहरूको चाहिँ औपचारिक रूपमा सेवा गर्ने, सेवा अहिले पनि सङ्घ संस्थाहरू र अरूले गरिराख्नु भएको छ, तर औपचारिक रूपमा हाम्रो जुन यो पशुपति क्षेत्र विकास कोष वा गुठी संस्थानले जुन दिने सेवाहरू जुन छ नि, औपचारिक रूपमा भोलिदेखि हाम्रो सुरु हुन्छ त्यहाँ।
सोमबारदेखि होइन? हजुर हजुर हजुर। हजुर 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 हजुर
किनभने उहाँहरूलाई दाउरा, खाना यस्ता यस्ता चिजहरू सबै अब त्यो भोलिदेखि उहाँहरूले भित्र प्रवेश गरिसकेपछि उहाँहरूको त्यो सुरु हुन्छ। अर्को धार्मिक, त्यसै अन्तर्गत विभिन्न सङ्घ संस्थाहरूले धार्मिक कार्यक्रमहरू, भजन कीर्तन यिनीहरूले गर्नुहुन्छ।
हजुर।
उहाँहरूलाई
देशैभरिको सङ्घ संस्थाहरू आउँछ।
सँग आउनुभयो जो जो उहाँ आएर हामी सेवा गर्छौँ, हामी धार्मिक कार्यक्रम गर्छौँ भन्ने हिसाबमा उहाँहरूलाई त्यो किसिमको सहज वातावरण, ठाउँ स्थान उपलब्ध गराइदिने, उहाँहरूलाई पास उपलब्ध गराइदिने, उहाँहरूलाई आफ्नो भजन कीर्तन
हजुर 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 हजुर। ठाउँको लागि के गर्नुपर्छ खास? त्यहाँ पैसा तिर्नुपर्छ कि के पर्दैन?
पर्दैन। यो शिवरात्रिमा तिर्नु पर्दैन, पर्दैन।
पर्दैन होइन?
अरू अघि पछि चाहिँ त्यो ठाउँकोमा हामीले शुल्क लिने गरेका छौँ, तर शिवरात्रिमा कुनै संस्थाले हामी चाहिँ गर्छौँ भनेदेखि चाहिँ त्यसको लागि छुट्टै शुल्क चाहिँ पर्दैन,
हजुर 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 हजुर। के छ व्यवस्था त्यहाँ, के के गर्नुपर्छ त्यहाँ खास गरी? जस्तै कि कुनै सेवाको लागि मैले राखेँ भने, कोही राख्न चाह्यो भने के के चाहिन्छ त्यो तपाईँहरू कहाँ जानलाई?
केही पनि चाहिँदैन। नर्मल अब अस्ति चाहिँ अब आजसम्म एउटा निवेदन दिने हाम्रो चाहिँ त्यो चलन छ, यतिभित्र आयो भने भोलि स्क्यानिङ गर्ने चाहिँ सबै काम गर्न पनि हामीलाई सजिलो भयो नि त।
हजुर हजुर
अब 2 दिन अगाडिमा अब भोलि निवेदन दिएर त पर्सि तयारी गर्न त गाह्रो, स्थान अब स्थान पनि मिलाउनु पर्यो।
हजुर हजुर हजुर। गाह्रो। हजुर हजुर
अब लगभग लगभग एउटै समितिमा जसरी आवास भोजन समितिमा तपाईँको हजुरको अब मैले अनुमान गरे अनुसारसम्म बिहानसम्म 120वटा संस्था आइपुगेका छन्।
हजुर।
अब अहिले पनि आउने क्रम जारी नै होला, जारी नै छ।
जारी नै छ। हजुर हजुर
भनेपछि 150 जनालाई अब एकै ठाउँमा चाहिँ हामीले त्यो सबै व्यवस्था गर्नुपर्ने हुन्छ, विभिन्न स्थानमा दिनुपर्ने हुन्छ, उहाँहरूलाई ठाउँ देखाउनु पर्ने हुन्छ। अब त्यो गर्दा चाहिँ खालि एउटा निवेदन मात्रै दिनुपर्ने, त्यहाँ चाहिँ सबै निःशुल्क गर्नुपर्छ।
हजुर हजुर।
सशुल्क सहितको शर्तमा हामी ठाउँ उपलब्ध गराउनेवाला छैनौँ।
ए त्यहाँ निःशुल्क गर्नुपर्छ सर, जे काम पनि निःशुल्क हुनु।
निःशुल्क जो पनि जो संस्था आए पनि तपाईँ चिया खुवाउनुहोस्, पानी खुवाउनुहोस्, खाना खुवाउनुहोस्, जे सुविधा दिनुहुन्छ हरेक सुविधा त्यो दिनको लागि तपाईँको निःशुल्क हुनुपर्छ।
हजुर हजुर। जस्तै निःशुल्क कुरा गर्नुभयो भने धेरै जसो महिलाहरू व्रत बसिरहेको हुन्छ होइन, बसिरहनु भएको हुन्छ। कति कति ठाउँमा त फेन्ट पनि भएको अवस्था छ कुनै साल होइन। त्यो उहाँहरूको लागि के छ, लाइनको व्यवस्था छुट्टै छ कि के छ खास?
अनि अब त्यो आफू लाइनमा बस्दा बस्दै एक्कासी बिरामी हुनुभयो भनेदेखि त उहाँहरूले आफैले त अब दर्शन गर्न त असमर्थै हुनुभयो, उहाँहरूलाई त उपचारमा लानुपर्छ।
हजुर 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 हजुर
होइन कोही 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 हाम्रो के अरे तीर्थयात्रीहरू व्रतालुहरू चाहिँ होइन हामी जुस खान्छौँ, जुस खाएर हामी चाहिँ गर्न सक्छौँ भन्ने किसिमको भयो भनेदेखि उहाँहरूलाई विशेष उ गरेर त्यो बुढाबुढी अशक्त र वृद्धलाई हामीले चाहिँ कुनै पनि लाइनमा नराख्ने, सिधै स्काउटदेखि स्वयंसेवाको उसमा चाहिँ सहभागितामा चाहिँ उहाँहरूले जति बेलै पनि दर्शन गराउन सक्नुहुन्छ।
हजुर। जस्तै बुढाबुढी, अशक्त, बालबच्चाहरू।
तर हाम्रो एउटा आग्रह के छ भनेदेखि एउटा वृद्धलाई लिनलाई 3 जनाले यो काखमा समातेर चाहिँ नआइदिनु होला, एकजना कमसेकम आइदिनु भयो भनेदेखि त्योसम्म चाहिँ हाम्रो चाहिँ त्यो सुविधाजनक रूपमा दर्शन गराउन सकिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर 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 हजुर। जस्तै एक साल के भएको थियो भने म पनि गएको थिएँ त्यहाँ होइन, रिपोर्टिङको क्रममा त्यहाँ थोरै एमाउन्ट लिएर छिटो दर्शन गराउने त्यो पनि भएको थियो।
त्यो धेरै अगाडिको कुरा होला यो धेरै
हजुर हजुर हजुर। त्यो त्यस्तो छ नि, यो सालमा छ कि छैन?
होइन, हामी त्यो बेलादेखि लगभग त्यो सिस्टम त्यो होइन, विवाद होइन।
विवाद पनि भएको थियो अलिकता।
हामीले के भयो भनेदेखि त्यो विवादभन्दा पनि त्यसमा के भयो भनेदेखि त्यो लाइन क्रस हुने भयो।
हजुर हजुर
मेन जुन अर्को चाहिँ बिहानदेखि जुन लाइनमा बस्नु भएको छ, हाम्रो त अब ठाउँ त त्यति मात्रै हो। र हामी के भयो भने अर्को के भयो भनेदेखि हामी सम्पदा, विश्व सम्पदा क्षेत्रमा छौँ।
हजुर
विश्व सम्पदा बाहिर कस्तो चलन छ भने म पनि जान्छु बेला बेलामा धार्मिक। भर्खर अहिले मैले चाहिँ बाबाधाम गएर आएको, त्यो 5 दिने जल बोकेर खाली खुट्टा हिँडेर म पनि गएर आएको हो।
हजुर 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 हजुर
अब त्यो ठाउँमा कस्तो छ भनेदेखि तपाईँको केजमा लगेको छ मान्छेलाई, विशेष दर्शन, शीघ्र दर्शनको जुन व्यवस्था गरेको छ नि, त्यो बाहिरबाट कहीँ पनि देखिँदैन तपाईँलाई कहाँबाट लग्यो त्यो मान्छेले।
हजुर हजुर।
केजै केजमा लान्छ एकैचोटि तपाईँको गेटभन्दा ठ्याक्कै 2 मिनट अगाडि त्यसले चाहिँ त्यही लाइनमा मिसाउने, त्यही लाइनमा मिसाउने हो।
दर्शन गरेर। हजुर हजुर हजुर
तर हामी सम्पदा क्षेत्रमा पऱ्यो, हामीले त्यस्तो किसिमको व्यवस्था गर्न माथिबाट बनाउन पुल जस्तो बनाएर केज बनाउन लान सकिँदैन।
हजुर।
अब पैसा लिएर त्यसमा चाहिँ हामीले चाहिँ त्यो गर्न खोज्यौँ भने बिहानदेखि 3 बजेदेखि कोही मान्छे लाइन बसेको छ र 5 घन्टा 7 घन्टा बस्नु पऱ्यो भने त रिस उठ्नु स्वाभाविक हो, यसमा कुनै चाहिँ त्यो दुविधा छैन होइन।
हो, स्वाभाविक हो। हजुर
तर हामीले चाहिँ त्यो के गर्यौँ भनेदेखि यसबाट 2-4 पैसा आम्दानी हुन्छ भनेपछि त्यो किसिमको र उहाँहरूलाई दर्शन हुन्छ भनेर कोही तिर्न चाहनुहुन्छ भने जबरजस्ती पनि होइन, अब जोसँग छ त्यो मात्रै नै जान्छ।
हजुर
अब त्यहाँ कस्तो भने यो भेदभाव भयो अनि जोसँग पैसा छ उसले सबै दर्शन गर्ने भयो, तर हामीलाई बिजनेस गर्ने पनि भयो।
हजुर। धर्मको नाममा बिजनेस गर्ने भयो।
र अर्को कुरा मन्दिरमा पनि त हामीसँग चार ढोका हो,
हजुर हजुर हजुर, जाने नै त्यही ढोकाबाट हो।
त्यही ढोकाबाट जाने भयो, अनि उहाँहरूलाई असर पर्ने नै भयो एकछिन, भनेपछि जाम हुने हो।
हजुर हजुर
त्यो भएर हामीले चाहिँ के सुझाव दियो भने यो चाहिँ हामीले खारेज गरौँ, यो चाहिँ हामीलाई सम्भव छैन, किनभने यसको लागि हामीले छुट्टै चाहिँ बाटो बनाएर यसलाई चाहिँ गइयो भनेदेखि हो, तर मन्दिरमा छुट्टै बाटो बनाउन सक्ने अवस्था छैन हामी।
हजुर हजुर हजुर। जस्तै अब चाहिँ म यो त समितिको कुराहरू पनि भयो, उपसमितिको कुरा भयो होइन, उपसमितिको लागि टेन्डरको कुरा पनि गर्नुभयो।
हजुर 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 हजुर
टेन्डर कसरी टेन्डर के हो खास, टेन्डर के को लागि?
टेन्डर यस्तो भयो, विगतमा हामीहरूले के गर्ने गरेका थियौँ भनेदेखि विगतमा हामीले अब यो बत्ती जुन हामी सजाउँछौँ नि, सजावट जुन भयो नि, सजावट अनि हाम्रो के भन्छ यो फुलहरू जुन सजाउने हजुरहरूले हेर्नुभयो होला विगतको शिवरात्रिहरू पहिलाको, यो कस्तो अवस्था थियो भने पहिला पहिला दाताहरू आउनुहुन्थ्यो, उहाँहरूले आफै गर्नुहुन्थ्यो, हाम्रो संलग्नता त्यसमा हुँदैन थियो।
हजुर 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 उहाँहरू गर्नुहुन्थ्यो। हजुर
तर पछि के भयो भनेदेखि उहाँहरूले पछि बिस्तारै चाहिँ त्यो त्यसबाट चाहिँ हात झिक्दै जानुभयो। हाम्रो कोषमा अब 81 पर्यो, 81 परेपछि उहाँहरूले लास्ट टाइममा खबर गर्नुमा हामी गर्न सकिँदैन भनेपछि त्यस्तो कामहरू हामी गरियौँ।
हजुर
गरेपछि के भयो भनेदेखि मैले अघि नै हजुरलाई भने यो सार्वजनिक खरिदको कुरो हुन्छ, त्यो पालना गर्नुपर्ने हुन्छ र गर्न नि पर्छ, तर कहिलेकाहीँ आइपर्छ, त्यस्तो समस्याहरू आउँछन्।
हजुर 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 हजुर,
अब त्यो अब गर्ने कि नगर्ने, अब गरिएन भने हजुरहरू जस्तै मिडियाबाट हामीले जवाफ दिन सकिँदैन।
गर्ने कि नगर्ने? हजुर हजुर हजुर,
ल किन गरिएन, पशुपति किन सजाएकै छैन भने नेगेटिभ जाने भयो, पोजिटिभ गइएन, किन भएन भनेतिर भन्दा पनि हामीले चाहिँ के हुन्छ भने यसमा मान्छेको पनि आश हुन्छ, सर्वसाधारण मान्छे पनि त्यो 2-4 दिन अगाडि आफ्नो बच्चालाई भोलि मेलामा जान सकिँदैन, 2-3 दिन अगाडि नै त्यो सजावट भएको साँझ आएर यसरी हेराउन उनीहरू पनि हेरिसकेका हो पहिला पहिला काठमाडौँवासी र अरू पनि जुन यहाँ के अरे जागिर खाइराख्नु भएको छ, पढिराखेका छन् जुन मान्छेहरू पहिला पहिला शिवरात्रिमा ल यसरी झक्की झकाउ भएको थियो, यसपालि त केही पनि छैन।
योचोटि त सजाएकै छैन। हजुर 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 हजुर, काठमाडौँवासीहरू। हजुर, अरू पनि। हजुर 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 हजुर
अब त्यो कुराको जवाब हामीसँग हुँदैन।
हजुर,
अब त्यो गरियो, त्यो विवाद पनि हुन्छ। त्यस्तो विवादमा नपरौँ भनेर हामीले चाहिँ होइन जुन जुन चिज चाहिँ गर्नु छ त्यसलाई हामी चाहिँ पारदर्शी ढङ्गले टेन्डरमै जाउँ भनेर के भन्यो त्यो अब त्यो लगभग यो 20 लाख जति चाहिँ तपाईँको फुलमाला र बत्तीको छुट्टा छुट्टै गरिन्छ, 20-20 40-40 लाखसम्म जान्छ तपाईँको जान्छ।
कतिको टेन्डर हुन्छ त्यहाँ बुझ्दाखेरि? हजुर हजुर, ए 40 लाख जान्छ होइन?
अब त्यसमा घटेर आउँछ नि त त्यो प्रतिस्पर्धीहरू
अनि हजुर, यो त भयो सजावटको कुराहरू होइन, बत्तीको कुरा भयो होइन, 40 लाख।
हजुर हजुर हजुर
अनि त्यो साधुहरूको छ नि व्यवस्था, विभिन्न खालको भोजनको व्यवस्था, त्यो मुढा दाउराको व्यवस्था कति जान्छ त्यसमा खास?
दाउराको व्यवस्था खास त्यसमा अब भन्दैमा अब सब त्यो तत्कालै मैले चाहिँ तुरुन्तै पुरै भन्न सक्ने अवस्था छैन होइन।
हजुर, पहिला पहिला त अनुमान गर्न।
अब यस्तोमा कस्तो छ भने यो दुई साधु सन्तमा दुई खास बढी सुविधा दिने गुठी संस्थानले हो।
हजुर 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 हजुर
पशुपति क्षेत्र विकास कोषले त्यो दक्षिणाको कुरामा त्यो दक्षिणामा
हजुर हजुर, दक्षिणाको कुरा गरेको होइन मैले, त्यो मुढा सुढा भन्छ नि।
होइन मुढा उहाँ गुठी संस्थानले नै गर्नुहुन्छ, उहाँहरूले खान अरू चाहिँ हाम्रो विभिन्न अखाडा छन् त्यहाँ, जसरी त्यो अन्नपूर्ण भण्डार हाम्रो हजुरहरूले जान्नुभयो होला, त्यहाँ त सधैँ खानपिन हुन्छ।
हजुर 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 हजुर
उहाँहरूले आफ्नो नागा बाबाहरूलाई सेवा गर्नुहुन्छ। भस्मेश्वर अखाडा छ, नाथ सम्प्रदायहरू गोरखनाथमा हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो कोअर्डिनेसन गुठी संस्थानसँग गरेर र विभिन्न संस्थाहरू जुन सहयोगी संस्थाहरू छन् नि उहाँहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूले नै चाहिँ त्यो मुढा खानापिनको चाहिँ व्यवस्था चाहिँ गर्नुहुन्छ।
हजुर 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 हजुर
र त्यसमा हाम्रो चाहिँ कोषले चाहिँ दक्षिणामा चाहिँ गुठी संस्थानले तोके अनुसारको त्यसमा हाम्रो चाहिँ अलिकता सहभागिता चाहिँ त्यसमा हुन्छ र विदाईको कार्यक्रममा चाहिँ हुन्छ।
हजुर
सबै सुरक्षामा पनि र अरू चिजमा कोषले पनि गर्छ, नगर्ने भने म एक्ज्याक्ट चाहिँ यति पैसा नै साधुमा खर्च हुन्छ भन्ने कुरा म अहिले भन्न सक्ने अवस्था
हजुर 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 हजुर। अब साधुको कुरा आइरहँदाखेरि जस्तै कि खर्चको पनि कुरा आयो होइन, अब त्यहाँ महिलाहरूको छुट्टै व्यवस्था हुन्छ कि के हुन्छ लाइनको? मैले त्यो प्रश्न भएन कि लाइनको व्यवस्था महिलाहरूको
होइन। महिलाहरूको छुट्टै हुँदैन, तिजमा मात्रै उहाँहरूको महिलाहरूको हुन्छ।
एउटैमा?
यो यसमा यो शिवरात्रिमा त महिला पुरुष दुवैजना दर्शन गर्ने भएपछि यो छुट्टा छुट्टै लाइन गर्न सम्भव पनि छैन अनि यो हुँदैन भन्ने मेरो चाहिँ म अहिलेसम्म हेरेको शिवरात्रिमा छुट्टा छुट्टै लाइन मैले अहिलेसम्म फेला पारेको छैन।
हजुर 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 हजुर।
हजुरको
जस्तै कि अब चाहिँ पहिलाको शिवरात्रिमा र यो सालको शिवरात्रिमा केही भिन्नता आउँछ कि त्यस्तै हुन्छ, के छ?
अब अलिकता भिन्नता त आउँछ नि। अब यो विश्व
हजुर, के छ हजुरहरूको पशुपति क्षेत्र कोषको तयारी?
होइन, अब त्यो
एकदम हाम्रो पर्यटन मन्त्रीज्यूले यो सालको त भव्य हुनुपर्छ है भनेर पनि न्युज आएको थियो होइन?
होइन भव्य भनेपछि अब हामीले भव्यता
हजुर, तपाईँहरूलाई पनि आग्रह गर्नुभएको छ राम्रोसँग होइन?
हामी लागि परेका छौँ, हजुरहरूको पनि सहयोग चाहियो यसमा।
हजुर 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 हजुर
हजुरहरूले पनि यसमा हामी कतै चाहिँ कुनै उसमा चाहिँ त्यो कमी कमजोरी छ भने त्यतिखेरै चाहिँ कसैले चाहिँ त्यो भन्यो भने हामी गर्न सक्ने अवस्थामा छौँ भनेदेखि गरिदिइहाल्छौँ होइन।
हजुर हजुर
अब जुन चिज पास भइसकेको हुन्छ होइन, समय पास भइसकेपछि त्यसको आलोचना गर्नु मलाई चाहिँ त्यति उपयुक्त पनि लाग्दैन होइन।
हजुर हजुर हजुर, Past is past.
समयमै अहिले Past is past.
हजुर
अब अहिले गर्न सक्ने हामीसँग समय छ। यति बेला हामीलाई कुनै कुनै ठाउँमा हामी कमी कमजोरी गरेका छौँ भने कसैले हामीलाई यो कुराको सम्झाइदियो, एउटै आँखाले सबै चिज देखिँदैन होइन।
हजुर हजुर
कमी देख्ने भनेको बाहिरको आँखाले हो, आफ्नो आँखाले त म त राम्रै गरिरहेको छु भन्ने कुरा चाहिँ भान हुन्छ क्या।
हजुर हजुर
अब अर्को आँखाले देखेपछि चाहिँ त्यो छर्के आँखा भनौँ या जुन आँखा भनौँ, त्यो आँखाले चाहिँ यहाँ यस्तो हुनुपर्थ्यो, यस्तो भएन भन्ने कुराहरू समयमै आइदियो भनेदेखि म चाहिँ त्यसलाई स्वीकार गर्छु र हामीले गर्न सक्ने चिजलाई कमी कमजोरीलाई हामी चाहिँ सुधार्न चाहिँ तयार छौँ क्या।
हजुर हजुर। जस्तै सबभन्दा झमेला कहाँ हुन्छ भने जस्तै कि विभिन्न खालको तपाईँहरू पास बाँड्नुहुन्छ होइन, पासलाई के भन्छ नराम्रो तरिकाले पनि युज गर्छ कति मान्छेले होइन। अब पासको स्थितिमा कस्तो कस्तो खालको पास वितरण भइरहेको अवस्था छ यो साल अब?
अब यो खास चाहिँ अब यो मन्दिर प्रवेशको पास हामीले धेरै भइसक्यो, हामी छाप्दैनौँ।
हजुर
अब मन्दिर प्रवेश कस्तो छ भनेदेखि जसरी हजुरलाई मैले अघि भने, जसरी भण्डारी भयो, त्यहाँ रहिराख्ने कर्मचारीहरू, ढोका पाले, अब कस्तो हुन्छन् त्यो दिनमा ड्युटीमा चाहिँ के हुन्छ भनेदेखि अब सुरक्षा निकाय जुन छ नि त्यस त अब त्यहाँको सुरक्षाले मात्रै पुग्दैन, विभिन्न ठाउँबाट उहाँहरूको आउनु भएको हुन्छ, टोली टोली आउनुहुन्छ।
हजुर हजुर हजुर
अब उहाँहरूले त्यो मान्छेलाई चिन्दैनन्। अब अहिले डेली चाहिँ जुन सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूले चिन्नुहुन्छ, मलाई पनि चिन्नुहुन्छ, मैले आइडी नलागेको पनि गए पनि मलाई चिन्नुहुन्छ।
हजुर
तर बाहिरबाट जुन ड्युटीमा खटेर आउनु भएको सुरक्षाकर्मीहरू हुनुहुन्छ नि, अब त्यहाँ उहाँहरूले त त्यो चिन्दैन।
हजुर
त्यसको लागि अब त्यहाँ सरसफाइकर्मी, त्यो ढोका पालेर हाम्रो शिवरात्रिमा पशुपतिनाथमा के हुन्छ भनेदेखि तपाईँको 14 गते बिहान राति चाहिँ 4 प्रहरको हाम्रो शिवरात्रि भनिएको छ नि, राति हाम्रो 4 प्रहरको पूजा हुन्छ।
हजुर। ए, चार पहरको पूजा हुन्छ। हजुर हजुर
अब त्यो पूजाको लागि सामानहरू जोहो गर्ने पर्नुहुन्छ। अब त्यो सामान बोक्नलाई पनि त तपाईँको त्यहीँको एकजना मान्छेले त सक्दैन। अब 4 प्रहरको पूजा हो भनेपछि उनीहरूलाई एउटा मन्दिर सेवा पास भन्ने चाहिँ हामीले दिएका छौँ।
हजुर हजुर,
अब त्यसको सदुपयोग दुरुपयोग कतिको हुन्छ यो म आफ्नो ठाउँमा छ।
त्यो आफ्नै ठाउँमा हो। हजुर
अर्को पास हाम्रो चाहिँ जुन सम्बन्धित समितिहरू जुन छन् नि, भोजन आवास भनेर छुट्टै पास छापिएको छ र त्यसमा स्वयंसेवी दिएको छ।
हजुर हजुर
अब स्वयंसेवाको पास लाएर पनि म कहाँसम्म जान सक्छु त्यो स्वयंसेवी संस्थाले यदि आफूलाई थाहा छैन भने त्यो त कसको कमजोरी होइन।
हजुर हजुर, त्यो भनिदिनु न आज यहीबाट।
हामीले यो कोषको कोर क्षेत्रमा भन्दा बाहेकमा मात्रै प्रवेश गरिन सकिन्छ र त्यो संस्थाले आफ्नो मान्छे खटाउनलाई त्यहाँ त्यो शिविरसम्म जानलाई उहाँलाई अप्ठ्यारो नपरोस् भनेर हामीले त्यो चाहिँ दिएको हुन्छौँ।
हजुर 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 हजुर, पास दिने गरे। हजुर हजुर,
तर उहाँहरूले त्यही पास लाएर मन्दिर प्रवेश गर्न खोज्नुहुन्छ भनेदेखि अब यसमा न म मेरोसँग कुनै उपचार छ न हजुरसँग कुनै उपचार छ।
त्यो हजुर हजुर। अब तिन नम्बरमा कस्तो खालको पास?
अब यो अर्को पास चाहिँ के छ भनेदेखि तपाईँको अब भिन्न भिन्न उपसमितिहरूको आफ्नो आफ्नो पास, स्वास्थ्यको लागि छुट्टै छ, उहाँको आफ्नो स्वास्थ्य सेवाको लागि छुट्टै भयो।
हजुर, ए
अब जसरी यो प्रचार प्रसार छ नि, हजुरहरूको प्रेस पास छुट्टै हुन्छ, छुट्टै छ, सबै चिज छुट्टै।
हजुर हजुर, प्रेस पास हो, त्यसमै आइरहेको छ मान्छे।
हाम्रो जुन जुन उपसमिति छ नि उहाँहरूको जम्मैको हामीले छुट्टा छुट्टै पास गरेका छौँ र सवारी पास राखेका छौँ।
हजुर हजुर
अब किनभने हजुर नै अब आउनुभयो भनेदेखि त्यहाँसम्म पुग्नलाई त सवारी पास चाहियो, त्यहाँ पार्किङको जुन व्यवस्था छ त्यो पार्कसम्म जानलाई त हजुरलाई त एउटा सवारी पास त चाहियो, अब त्यो ठाउँमा छिर्नलाई पनि चाहियो हजुरलाई, त्यो चाहिँ भएर हामीले सवारी पास दिएछौँ।
हजुर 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 हजुर
त्यस्तो हामीले मन्दिरमा दर्शनै गर्ने पास चाहिँ हामीले छापेका छैनौँ।
हजुर हजुर। जस्तै उच्च पदस्थहरूको लागि के छ खास?
अब उच्च पदस्थको लागि त हामीले अहिलेसम्म त्यस्तो व्यवस्था गरेका छैनौँ।
त केही छैन होइन तपाईँहरू?
उच्च पदस्थलाई कसैले रोक्न पनि सकिँदैन, किनभने उहाँहरू आफै उच्च पदस्थ भएपछि
हजुर हजुर, सक्दैन। हजुर हजुर, तर टाइम त छुट्याउनु भयो होला नि त तपाईँहरूले कि उहाँहरूको टाइम नै हुन्छ?
अब उहाँहरू आउनुहुन्छ, हामी कोषको समन्वयमा र सुरक्षा निकायको समन्वयमा रही उहाँहरूले हामी चाहिँ दर्शन गर्न आउँदैछौँ भने उहाँहरूले अब त्यो लाइनलाई चाहिँ कुनै पनि डिस्टर्ब नहुने गरी हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो दर्शन गराउँछौँ।
हजुर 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 हजुर
नगराउने होइन, दर्शन गराउँछौँ, किनभने त्यसको यो शिवरात्रिको एउटा विशेषता पनि हो।
हजुर
अरू अघि पछि त अब उहाँहरू पनि
हजुर हजुर हजुर
खासै चाहिँ त्यो मतलब गर्दैनन्। मेन चाहिँ शिवरात्रिमै अब हाम्रा सांसदज्यूहरू वा मन्त्रीज्यूहरू वा अन्य चाहिँ त्यो प्रदेशबाट आउने मुख्यमन्त्रीज्यूहरू उहाँहरू चाहिँ आउनुहुन्छ।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ अब दर्शन गर्न खोज्नुहुन्छ भनेदेखि त उहाँहरूलाई पनि त हामीले सम्मानै गर्नु पर्छ नि, हो कि होइन?
हजुर हजुर हजुर। यो कुरा गरिरहँदाखेरि यो सालको शिवरात्रिमा विशेष आकर्षण के चिजमा छ? खास विशेष आकर्षण छुट्टै खाले के छ, खास छ कुनै?
अब यो प्रश्नको जवाफमा त अलिकता हजुरले मलाई गाह्रो बनाउनु भयो।
हजुर
आकर्षण भनेको त हाम्रो भगवान् शिव नै हो।
शिव होइन, तै पनि होला नि त विभिन्न खालको अरू अरू सालमा विभिन्न सजा, तपाईँकै उपसमितिमा जाने भने विभिन्न खालको पहाडहरू महादेवको पुरा सजावट भइरहेको हुन्थ्यो होइन, त्यस्तो टाइपको छ कि छैन?
अब त्यो यो यस त्यो एउटा बिजनेस थियो एक समयमा, त्यो मेला बजार भनिन्थ्यो।
हजुर हजुर हजुर।
हामीले मेला बजार
बाहिरबाट हेर्दाखेरि क्या देखिन्थ्यो होइन, के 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 मन्दिर बनाउँथ्यो।
त्यो उहाँले यो प्राइभेट संस्थाहरूले गर्नुहुन्थ्यो, हामीले पशुपति क्षेत्र विकास कोषले त्यो पहाड बनाउने छैन।
हजुर हजुर। त्यस्तो केही आएको छ?
यसपालि हामीले मेला बजारको व्यवस्थै गरेका छैनौँ, मेला बजारको व्यवस्था गरेका छैनौँ।
हजुर हजुर हजुर।
हामीले ठाउँ कम परेछ, हामी पार्किङको त्यसमा र हाम्रो यही शिविर राख्नलाई ठाउँ कम भइरहेछ। हामीले मेला बजारको व्यवस्था हामीले भित्र गरेको छैन।
ए शिविर यो साल। अब चाहिँ के बताइदिनु भने अब के भन्छ भक्तजनहरूलाई कसरी त्यहाँ आउँदाखेरि तपाईँहरूलाई सजिलो हुन्छ, उहाँहरूलाई पनि सजिलो हुन्छ होइन, थोरै भनिदिनुहोस् हाम्रो दर्शकवृन्दहरूलाई।
हामी भक्तजनहरूलाई हात जोडेर के बिन्ती गर्छौँ भनेदेखि उहाँहरूले चाहिँ लाइन चाहिँ कुन कुन ठाउँबाट छ त्यसलाई चाहिँ पुरै जानकारी आफ्नो चाहिँ पाएक पर्ने विभिन्न बाटो छ नि, जसरी चाबेलबाट जानको लागि पनि हामीले चाहिँ त्यो जयबागेश्वरीबाट राखेका छौँ।
हजुर हजुर हजुर
गुहेश्वरी गोठाटार क्षेत्रबाट आउने यात्रीहरू, तीर्थयात्री दर्शनार्थीहरूलाई पनि हामीले गुहेश्वरीबाटै गौरीघाट हुँदै चाहिँ लाइनको व्यवस्था गरेका छौँ।
हजुर
उता हाम्रो गौशालाबाट र उता बानेश्वर उता भेगबाट त्यो भेगबाट आउने उहाँहरूलाई हामीले ठ्याक्कै चाहिँ त्यो तिलगङ्गा गेटबाट पनि चाहिँ व्यवस्था गरेका छौँ।
हजुर
र अर्को चाहिँ भक्तपुरदेखि लिएर अरू ललितपुरको पनि भेगबाट आउने हाम्रो तीर्थयात्रीहरूलाई हामीले ठ्याक्कै चाहिँ त्यो राम मन्दिर बागमतीको पारी राम मन्दिरको क्षेत्रबाट सहज दर्शन गर्ने हामीले चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्था मिलाएको छौँ।
हजुर हजुर
उहाँहरूले निर्भिक्क भएर आउनुपर्छ। उहाँहरूले दायाँ बायाँ चाहिँ त्यो लाइन आफ्नो नछोड्ने, आफ्नो लाइनमा चाहिँ उहाँहरूले दर्शन गर्नु र आफू पनि गर्नु र अरूलाई पनि गर्ने चान्स दिनु पर्यो।
हजुर। आफूलाई सहयोग गर्दै होइन, आफू अरूलाई सहयोग गर्दै अरूलाई।
आफूलाई अरूलाई नै सहयोग गर्दै मन्दिर जसरी दर्शन गरिसकेपछि एक दिन चाहिँ हामी सबै मन्दिरको सबै मन्दिरमा चाहिँ नगइकन भगवान् शिवको दर्शन गरेर जति छिटो हामीले निकास गर्न सकियो भनेदेखि अरूलाई पनि हामीले पालो दिन चाहिँ सजिलो भयो।
हजुर हजुर हजुर
अनि जति उहाँहरूले सजिलो बनाइदिनुहुन्छ उति सजिलो हुन्छ कि उहाँहरूको नि हातमा छ।
हजुर
हाम्रो हातमा कस्तो हुन्छ भनेदेखि अब जसरी मन्दिरको ढोका अगाडि उभिनु भयो, हामीले अब तानिदिन्छन् भन्ने कुराहरू उठिरहनुहुन्छ नि।
हजुर हजुर हजुर।
अब एउटै मान्छेले हामीले एक मिनटसम्म दियो भने त सम्भव छैन।
सम्भव छैन, त्यही दिन गर्नु पर्यो सबै दर्शन।
सबैजना आज त खालि हेर्ने मात्रै नै हो।
हजुर हजुर हजुर
हुन त सधैँ पशुपतिनाथमा हामीले चाहिँ त कहिले पनि स्पर्श गरेर दर्शन गर्न त पाउँदैनौँ, बाहिरबाट दर्शन गर्ने हो।
हजुर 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 हजुर
त्यो दिन पनि एकचोटि यसो हेरेर दर्शन गरेर छिटो निकासी उहाँहरूले गरिदिनु भयो भनेदेखि। र साथै हामीले भक्तजन हाम्रो तीर्थयात्री र दर्शनार्थीलाई हामी के भन्छौँ भने त्यो दिन बहुमूल्य गरगहना लाएर नआउनुहोस्,
हजुर हजुर। आफ्नो सामानको रक्षा आफै गर्नु।
आफ्नो सामानको रक्षा आफै गर्नुहोस्।
हजुर
साना साना नानी बच्चाहरू बोकेर सकेसम्म नआउनु।
हजुर हजुर
आए पनि चाहिँ के भन्छन् सम्पर्क नम्बर, नाम, ठेगानाहरू चाहिँ लेखेर एउटा उहाँहरूको चाहिँ त्यो आफ्नो प्याकेटमा चाहिँ राखिदिनुहोस्।
हजुर।
कतै केही भयो भनेदेखि चाहिँ उहाँहरूलाई सम्पर्क गर्न सजिलो होस्। खोज खबरको पनि व्यवस्था छ हाम्रो, सबै छन् होइन, त्यसमा सम्पर्क गर्न सजिलो होस्।
सजिलो होस्। हजुर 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 हजुर
र सकेसम्म आफू चाहिँ लाइनमै बसेर दर्शन गर्नलाई म सबैले आग्रह गर्छु र सबैजनाले चाहिँ राम्ररी चाहिँ त्यो दर्शन गरिदिनु भयो र छिटोभन्दा छिटो हामीले जुन आश गरेका छौँ त्यो अनुसार उहाँहरूले पालना गरिदिनु भयो भनेदेखि हामी चाहिँ सहज दर्शन गराउन सक्छौँ भन्ने हामी विश्वास गर्छौँ।
हजुर हजुर। जस्तै यो कुरा भनिरहँदाखेरि पछिल्लो समय केही मान्छेहरूको जस्तै कि तपाईँहरूको पनि अनुभव होला सायद मलाई जस्तो लाग्छ, पशुपतिमा भक्तजनहरूको अलिकता पहिलाभन्दा थोरै कमी भएको छ अरे, के भन्नुहुन्छ यसमा, साँच्चीकै हो?
हजुर, म यसमा विश्वास गर्दिनँ। मैले 2072 सालको भूकम्पदेखि अहिलेको डेटसम्म
हजुर हजुर
जुन बिहानको जुन यात्रीको फ्लो छ, खास गरेर हाम्रो मित्र राष्ट्र भारतका जुन जो दर्शनार्थीहरू छन्, भक्तजनहरू, मैले त उच्च रूपमा हेरिरहेको छु।
हजुर, भक्तजनहरू हजुर
त्यहाँ त सङ्ख्या त बढ्दै भयङ्कर बढेको छ त।
बढ्दैछ झन्।
बिहान त हाम्रो दर्शन गर्न सक्ने हम्मे हम्मे पर्छ। उहाँहरूले जबसम्म चार ढोका खुलिसकेका हुँदैन तबसम्म त होलो नै हुँदैन। लाइन त हजुरको लाइन त हाम्रो यो बाहिरसम्म आइपुगेको हुन्छ।
हजुर
यो चार ढोकाभन्दा नि कोर क्षेत्रभन्दा नि जुन चारवटा ढोका छ हाम्रो बाहिरको, त्यो ढोकाभन्दा नि बाहिरसम्म आउँछ बिहान त।
हजुर हजुर।
अनि
केही डाटा छ हजुरसँग सबभन्दा बढी चाहिँ कुन सालमा आएको हो अहिलेसम्म?
अब यो एक्ज्याक्ट डाटा कुन सालमा भन्ने मलाई चाहिँ त्यति याद छैन, हजुरलाई मैले किन लुकाउनु होइन।
हजुर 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 हजुर
अब यो कस्तो हुन्छ भने यो विभिन्न चरणमा अब यो पार गर्दै अब पहिला पहिला मान्छेले अनुमानको भरमा गरिन्थ्यो, अहिले चाहिँ त्यो विभिन्न अब विद्युतीय सामग्रीहरू पनि आयो, त्यो गेटबाट पास हुने गणना गर्दै त्यो पनि लाइयो होइन।
हजुर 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 हजुर
अब यस्तो हुन्छ जहाँबाट राख्यो, अब यो विशेष पर्वमा त्यहाँबाट लाइन क्रस हुँदैन, अर्कै लाइनबाट आउँछन्, अब त्यहाँबाट गणना गर्न नि अप्ठ्यारो छ।
हजुर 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 हजुर।
त्यो भएर अब हामीले खास के गरेका छौँ भनेदेखि अब यो प्रति सेकेन्डमा कतिजना मान्छेले दर्शन गर्नुहुन्छ अनुमान हामी त्यसरी लगाउँछौँ।
त्यो अनुमान। हजुर हजुर
त्यो दर्शन गर्ने हामी जति बेला ढोका खोल्छौँ नि, चारवटा ढोका बिहान जुन खोल्छौँ नि, अरू नर्मल डेमा हाम्रो 4 बजे खुलिसकेका हुन्छ।
हजुर हजुर
अब अहिले चाहिँ अब म एक्ज्याक्ट भन्न सक्दिनँ, तैपनि 2:30 बजीदेखि खुल्ला कि भन्ने मेरो अनुमान छ।
हजुर हजुर 2:30 बजीतिर। हजुर हजुर हजुर
2:30 बजे रातिदेखि नै खुलेर अब 15 गते बिहान 6 बजीसम्म खुलेकै हुन्छ।
हजुर हजुर
किनभनेदेखि त्यो रातभरि चार प्रहरको पूजा हुन्छ र दर्शन गर्ने मान्छेहरू पनि रातभरि नै आइरहेकै हुन्छन्, त्यो भएर चाहिँ बन्द हुँदैन।
हजुर हजुर
अब दर्शन गर्ने क्रममा अब अनुमानमा अब हामी त अब यहाँ त अब काठमाडौँकै जनसङ्ख्या 40 लाख पुगिसकेको छ, अब सबै 40 लाख आउनुहुन्छ भन्ने कुरा त म भन्न सक्दिनँ।
हजुर हजुर हजुर
तर पशुपति क्षेत्रमा पाइला टेकौँ भनेपछि कस्तो हुन्छ भने एक थरी कस्तो हुन्छ भने हाम्रो दर्शनार्थी म आज जसरी पनि पशुपतिको दर्शन गर्छु भन्ने भावले आउनुहुन्छ, उहाँ बिहानैदेखि आउनुहुन्छ, कोही दिउँसो पनि आउनुहुन्छ, 4 घन्टा 5 घन्टा 7 घन्टा लाइनै बस्नु पऱ्यो भने लाइन बस्नुहुन्छ।
हजुर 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 हजुर
किनभने उहाँ भावले चाहिँ त्यो दर्शन गर्छु नि भन्ने एक थरी चाहिँ आज पशुपति क्षेत्रमा पाइला टेके पनि पुग्ने भयो भन्ने हिसाबमा पनि आउनुहुन्छ।
हजुर हजुर।
एक थरी चाहिँ मेला भर्ने भन्ने चाहिँ हेर्न जाने हो, त्यहाँको रमाइलो हेर्न।
हेर्न जाने बाहिर बाहिर होइन, रमाइलो हेर्न।
अब त्यो सङ्ख्यालाई गनेर भन्यो भनेदेखि अर्कै कुरो हो।
हजुर हजुर।
रियलमा दर्शन गर्नलाई चाहिँ अब 8.5देखि 8.75 लाखसम्म मान्छे चाहिँ हुन्छ कि जस्तो मलाई अनुमान लाग्छ अहिलेसम्म हामीले त्यो गर्दाखेरिमा त्यो
दर्शन गर्नुहुन्छ। हजुर हजुर। यो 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 के भन्छ, यो साल त कुम्भको मेला हिसाबले त बढी हुनसक्छ, के अनुमान छ हजुरहरूको?
सक्छ। त्यो केही अनुमान हामीले चाहिँ कुम्भकै हिसाबमा चाहिँ यसमा आसपाली हाम्रो पहिला पहिला हाम्रो जुन यो के भन्छ विभिन्न प्रदेशबाट भनौँ न, हाम्रो मधेस प्रदेश यता के अरे पश्चिम प्रदेशबाट अरू लुम्बिनी प्रदेशहरूबाट जुन आन्तरिक पर्यटन चाहिँ शिवरात्रिमा जुन आउँथ्यो त्यो न्यून थियो।
हजुर। हजुर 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 हजुर
हजुर अघि मैले हजुरलाई भनिसकेँ, कुम्भमा गएपछि त्यहाँबाट जल लिएर आएपछि चाहिँ पशुपतिनाथमा चढाउने भन्ने कतिजनाको आफ्नो पनि इच्छा हुन्छ।
हजुर हजुर
त्यो हिसाबले म अहिले 2-4 दिन अगाडिदेखि नै भिड देखिसकेको छु।
हजुर हजुर
त्यो हाम्रो खास अहिले भारतीय छिमेकीहरूको होइन कि अहिले हाम्रो यो हाम्रै नेपाली आन्तरिक देखिरहेको छु क्या मैले त्यहाँ मधेसबाट उताबाट जमिन प्रदेशबाट आएको हामी आन्तरिक पर्यटकहरू चाहिँ हेरिरहेका छौँ।
हजुर हजुर। हाम्रो आन्तरिक। हजुर हजुर। त्यहाँ। हजुर हजुर।
त्यो हिसाबले गर्दा हाम्रै आन्तरिक यसपालि बढी चाहिँ भिड हुन्छ भन्ने मलाई विश्वास लागिरहेको।
जस्तै यो भिडको कुरा गरिरहँदाखेरि अहिलेसम्म एकचोटि त के भएको थियो भने म धेरै वर्षको कुरा हो सायद मलाई जस्तो लाग्छ, अष्टजाम पुरै त्यो कैलाश डाँडामा पुरै अष्टजाम गराइरहनु भएको थियो कि, त्यो राजाको पालो हुनसक्छ जस्तो लाग्छ मलाई, पुरै देशको आएको थियो कि, त्यो टिम टिम हुन्छ नि हाम्रो उतातिरको त्यस्ता खालको त्यहाँ टिमै टिम आएर आफ्नो आफ्नो त्यो उसमा मर्बीमा पुरा अष्टजाम गरिराखेको के क्या रमाइलो।
सीताराम नाम महायज्ञ जस्तो गर्नुभयो होला।
हजुर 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 हजुर। अनि त्यस्तो टाइपको पनि छ कि छैन यो सालको? छैन है?
यो साल त्यस्तो टाइपको छैन होइन।
हजुर हजुर हजुर
अब यो विशेष शिवरात्रिको नै पार्ने गरी चाहिँ धेरै कम हुन्छ खास।
हजुर
अब त्यो अब यो फेरि अब हाम्रो यो शिवरात्रि पछाडि चाहिँ कोही कोही सङ्घ संस्थाहरू चाहिँ अब यो 7 दिन 15 दिन शिवरात्रिमा ठाउँ लिन आयो भने त्यो अस्तव्यस्त हुन्छ हजुरको।
हजुर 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 हजुर।
जसरी अब हुन त त्यो अब राम्रै काम हो, नराम्रो होइन होइन। धार्मिक क्षेत्रमा धार्मिक कार्यक्रम भइराख्नु त राम्रै कुरो हो।
राम्रै हो। हजुर
तर के हुन्छ भनेदेखि नर्मल टाइममा भन्दा पनि यो जुन हाम्रो यो ठुलो महादेवको जुन अब विशेष जुन पर्व हो नि, खास गरेर पशुपति क्षेत्रमा अब विभिन्न किसिमको जात्रा पर्वहरू हुन्छ, तर त्यसमध्ये यो के हुन्छ भने यो हाम्रो विशेष हो।
हजुर हजुर
अब तिज त एकजना महिलाको के अरे मात्रै एउटा हुने भयो। अब यो त हाम्रो के भयो भनेदेखि तपाईँको शिवलाई मान्ने चाहिँ जति पनि छन् नि, खालि अब यो हिन्दू मात्रै होइन,
हजुर हजुर हजुर
शिवलाई मान्ने जति पनि परिवार हुनुहुन्छ उहाँहरू सबैजना दर्शन गर्ने चाहना त राख्नुहुन्छ नि त।
हजुर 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 हजुर
अनि दर्शन होस् भन्ने हुन त अब शिवरात्रि त जुनसुकै देशमा, जुन प्रदेशमा, जुन गाउँमा शिवको मन्दिर छ, शिवरात्रिको दिन त नर्मली भिड लाग्ने चलनै छ।
हजुर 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 हजुर
तर हाम्रो देशमा पशुपतिनाथको शिवरात्रि भने पहिल्यैदेखि महत्त्व छ र छिमेकी राष्ट्र भारतबाट पनि शिवरात्रि मेला भर्न जाने भन्ने चलन छ भन्ने कुरा चाहिँ मैले चाहिँ अहिलेसम्म
हजुर हजुर। जस्तै यो कुरा के भन्छ विदेशीहरूको कुरा, विदेशी भक्तजनहरूको कुरा गर्दाखेरि यो पशुपति क्षेत्र एउटा वर्ल्ड हेरिटेजमा पनि पर्छ।
पर्छ।
यो शिवरात्रिमा, शिवरात्रि जस्तो पर्वमा के छ, उहाँहरू वर्ल्ड हेरिटेजमा पर्दाखेरि के सुविधा छ त्यो शिवरात्रिलाई, जस्तै पशुपतिलाई?
हजुर, अब वर्ल्ड हेरिटेजबाट सुविधा केही पनि दिइँदैन।
हजुर हजुर हजुर
वर्ल्ड हेरिटेजले अब हामीले जुन अहिले पनि चाहिँ जुन दर्शनको जुन व्यवस्था जुन गर्छौँ वा यो साज सजावट गर्छौँ त्यो उहाँहरूले मान्नु हुँदैन।
हजुर हजुर हजुर
किनभने उहाँहरूले हेरिटेज साइटमा झाँकी झकाउ गर्न चाहिँ उहाँहरूले निषेध गर्नुभएको छ। तर अब हामी वर्षमा एकचोटि गर्छौँ, यसलाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने हिसाबमा हामीले अहिलेसम्म गरिरहेका हौँ।
हजुर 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 हाम्रो कल्चर पनि हो।
नत्र कल्चर पनि हो, तर बत्तीको कल्चर त पछि आएको हो।
हजुर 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 बत्तीको पछि आएको।
बत्तीको कल्चर त तपाईँको 57-58 पछाडि मात्रै हो।
हजुर हजुर।
पहिला पहिला त बत्तीको यस्तो सजाउने चलन त पहिला त अब यही
पहिला के थियो थोरै भनिदिनुहोस् न। पहिला अहिलेसम्म त तपाईँ जस्तै कि 3 दशक भइसक्यो, अहिलेसम्म भइरहेको कुराहरू थोरै भनिदिनुहोस् न।
पहिला त यही फुलमाला त जहिले पनि हाम्रो संस्कारमै थियो, फुलमालाहरू यसरी चाहिँ बनाउने र चाहिँ सजाउने भन्ने कुराहरू।
हजुर
त्यही पनि त्यो फुलमालाको त्यो सजाउने जुन प्रोफेसनली मान्छेहरू थियो त्यो आइसकेको थिएन।
हजुर हजुर
हामीलाई जसरी मन लाग्यो त्यसै गरी चाहिँ फुल चाहिँ त्यो सजाइदिने हो।
हजुर
तर अहिले त के भयो भनेदेखि यो त बिजनेस भयो, प्रोफेसनल भयो नि त।
हजुर हजुर
विभिन्न किसिमको त्यो गेट बनाउने, विभिन्न आकृति बनाउने, यो किसिमहरूको चिज स्ट्याचुहरू बनाउने, जस्तै हाम्रो हिन्दू धर्मसँगै सम्बन्धित अब कतै गाई बनाउने फुलकै होइन, कतै नन्दी बनाउने, कतै भगवान्कै ऊ बनाइदिने, जस्तो हिसाबको चाहिँ गेटै सजाउने, त्यो हिसाबको सजाउने छुट्टै प्रोफेसनली भयो नि त।
हजुर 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 हजुर
अब यो पनि सजाउने पनि त पहिलादेखि त्यो परापूर्वकालदेखि त धेरै सजाउने त चलन त थिएन। अब त्यही त्यो हाम्रो यो के भन्छ पेपरको जुन रङ्गी बिरङ्गी चङ्गीहरू हुन्थ्यो नि, त्यसैलाई काटेर हामीले विभिन्न साइजमा बनाएर त्यसैलाई डोरीमा बाँधेर चाहिँ सजाउने चलन थियो।
हजुर हजुर हजुर
तर पछि अब जसरी जसरी समय चेन्ज हुँदै गयो, खास अब वर्ल्ड हेरिटेज साइटमा हाम्रो चाहिँ बत्तीहरू चाहिँ
बाल्नु हुँदैन।
बाल्नु हुन्छ।
हजुर हजुर थोरै मात्रामा।
यात्रीहरूको सुविधाहरूको जस्तै भनौँ न, अब मैले अघि नै हजुरलाई जुन भने नि 2:30 बजे रातिदेखि नै जुन दर्शनको क्रम जारी हुन्छ, 2:30 बजे राति त अन्ध्यारो हुन्छ।
हजुर हजुर
त्यति बेला त उहाँ सुविधा त दिनु पर्यो एक दिनको लागि, त्यति बेलाको लागि हामीले राख्नु पाउनुपर्छ, राख्छौँ पनि होइन।
हजुर हजुर
तर एकदमै झकी झकाउ पुरै पशुपति क्षेत्रमा बत्ती चाहिँ एकदम पुरै उज्यालै गर्छु भन्ने हिसाबको चाहिँ वर्ल्ड हेरिटेजले चाहिँ मान्दैन त्यो कुरो, त्यो कुरा मान्दैन, त्यो कुरोमा उनीहरू सहमत हुँदैन।
हजुर त्यो कुरा मान्दै मान्दैन। अब चाहिँ हामी एकदमै अन्त्यमा आइसकेका छौँ टाइमको, होइन। अब मैले छुटाएका कुराहरू, हजुर मैले सोध्नै पर्ने कुरा केही थियो भने हजुरले भन्दा हुन्छ सर।
हजुर हजुर, म यति मात्रै आग्रह गर्छु, हाम्रो चाहिँ पशुपति क्षेत्रमा महाशिवरात्रि 2081 को पर्वमा हामीले सबैजना सहभागी बनौँ।
हजुर हजुर
हरेक हाम्रो नेपालबाट पनि आन्तरिक पर्यटकदेखि लिएर विदेशी हाम्रो हिन्दू जति पनि उहाँ पशुपतिनाथमा चाहिँ भावना राख्ने मानिसहरू हुनुहुन्छ, उहाँहरूले दर्शनार्थी तीर्थयात्रीहरू जति हुनुहुन्छ उहाँहरू ढुक्क भएर आउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर हजुर
अब हजुरले के छुटाउनु भएको छ र प्रायः त सबै आइसकेकै छ। अब विशेष रूपमा यसलाई भव्य रूपमा र सभ्य रूपमा मनाउनु पर्छ।
हजुर हजुर
हजुरहरूले पनि यसमा चाहिँ प्रचार प्रसार गरिदिनुहोस्। मेरो आग्रह, मेरो आफ्नो उपसमितिबाट हजुरहरूलाई आग्रह छ यसमा, हजुरहरूले चाहिँ यो भव्य रूपमा मनाउनलाई सबैजनालाई आग्रह गरौँ र राम्ररी सम्पन्न होस्, सफलतापूर्वक सम्पन्न होस् भन्ने सबैजना कामना गरौँ।
हजुर हजुर
र हजुरलाई र हाम्रो सम्पूर्ण हाम्रो जो जतिजना उहाँ पशुपति क्षेत्रमा पाल्नुहुन्छ सबैजनालाई 2081 महाशिवरात्रिको अवसरमा म शुभकामना दिन चाहन्छु है।
हजुरलाई पनि। हजुर हजुर
अब सबैजना चाहिँ निर्भीक भएर आउँ, सभ्य भएर दर्शन गरौँ र यसलाई भव्यतापूर्वक सफल बनाऊँ।
हजुर दर्शन गरौँ।
कमी कमजोरी केमा पनि हुँदैन, हुन्छ र होइन। अब हामी मान्छे हो, मान्छेले तयारी गर्दाखेरि कमी कमजोरी हुन्छ नै।
हजुर
सानातिनालाई हामीले चाहिँ त्यसलाई चाहिँ नेग्लेक्ट गरौँ, अब जुन चिज राम्रो छ त्यसलाई राम्रो भनौँ, नराम्रोलाई त नराम्रो मान्छे भनि नै हाल्छ, यो हाम्रो स्वभाव हो, प्रकृतिको हो।
हजुर
त्यो भएर हामी चाहिँ त्यस हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ र यसमा मिडिया मार्फत हजुरले चाहिँ राम्ररी प्रचार प्रसार गरिदिनुहोस् भन्ने मेरो आग्रह छ।
हजुर हजुर। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
यहाँहरूले पनि मलाई निमन्त्रण दिएर यहाँ चाहिँ त्यो बोल्ने दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। उहाँ हुनुहुन्थ्यो महाशिवरात्रि तयारीको अवस्थाबारे जानकारी दिँदै हुँदै पशुपति क्षेत्र विकास कोषका तथा प्रचार प्रसार तथा साज सजावट व्यवस्था उपसमितिका सचिव पशुपति ठाकुर र उहाँ आफ्नो करिब करिब 3 दशक अघिदेखि नै त्यहाँ कर्मचारीको रूपमा काम गर्दै आउनु भएको थियो र आफ्नो अनुभवहरू पनि हामीलाई सुनाउनु भयो र यसैका साथसाथै तपाईँहरूले पनि राम्रोसँग पशुपतिको दर्शन गर्नुहोला। यसैका साथसाथै म यो कार्यक्रमबाट बिदा चाहन्छु र अर्को कार्यक्रममा म नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।